ब्रेकिङ न्युज, सम्पूर्ण नेपालीहरूमा खुशीको खबर। टेलिभिजन प्रस्तोता रबि लामिछाने 5 लाख धरौटीमा रिहा भएका छन्। उनलाई चितवन जिल्ला अदालतका न्यायाधीश हेमन्त राहुलको इजलासले न्यून धरौटीमा तारिकमा रिहा गरेको हो। रविसहित पत्रकार युवराज कँडेल र स्मिता कार्की धरौटीमा रिहा भएका हुन्। रिहाईको आदेश भए पनि उनीहरूले धरौटीमा बसेर मुद्दाको पूर्वपक्ष गर्नेछन्। उनीहरू विरुद्ध पत्रकार शालिग्राम पुडासैनीको आत्महत्याका लागि दुरुत्साहन गरेको अभियोगसहित अघिल्लो साता मुद्दा दायर गरिएको थियो। उनीहरूको रिहा लगतै रबि लामिछानेका शुभेच्छुक र आफन्तले खुशियाली मनाएका छन्। लामिछाने लगायत अभियुक्त विरुद्धको मुद्दा पूर्वाग्रहपूर्ण र प्रतिशोधका आधारमा दर्ता भएको दावी गर्दै 23 कानुन व्यवसायीले दिनभर बहस गरेका थिए। रविसहित तिनैजनालाई चितवन प्रहरी र काठमाडौँ प्रहरीको संयुक्त टोलीले साउन 30 गते काठमाडौँबाट पक्राउ गरेको थियो। रवि र युवराज बिहिबार साँझ पानीपोखरी स्थित न्युज 24 टेलिभिजनको कार्यालयबाट पक्राउ गरेको थियो। लामिछाने न्युज 24 टेलिभिजनबाट प्रसारण हुने सिधा कुरा जनतासँग कार्यक्रमका संयोजक हुन्। चितवन जिल्ला अदालतले भदौ 3 गते लामिछानेलाई छानबिनका लागि 5 दिन म्याद थप गरेको थियो। जिल्ला न्यायाधीश गायत्री प्रसाद रेग्मीको एकल इजलासले मंगलबार लामिछाने सहित 3 जना हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। पत्रकार पुडासैनीले आत्महत्या अघि अस्मिता लामिछाने र कँडेलले आफूलाई मर्न बाध्य पारेको भन्दै रेकर्ड गरेको भिडियो सार्वजनिक भएको थियो। पुडासैनीकै आवाजको भिडियो रहेको पुष्टि भएपछि थप अनुसन्धान गर्न लामिछाने, कार्की र कँडेलमाथि प्रहरीले 10 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गरेको थियो। पुडासैनीले भिडियोमा कार्की, लामिछाने र कँडेलले आफूलाई फसाउन खोजेकोले आत्महत्याका लागि विवश बनाएको बताएका छन्। उनी साउन 20 गते चितवनको होटल कंगारूमा आत्महत्या गरेको अवस्थामा फेला परेका थिए। उनले सिधा कुरा जनतासँगको कार्यक्रम छोडेर माउन्टेन टेलिभिजनमा काम गरेको भिडियोमा उल्लेख गरेका छन्। लामिछानेका कार्यक्रम छाडेपछि आफूले धेरै धम्की खेपेको र आत्महत्या गर्न बाध्य भएको दावी पुडासैनीले गरेका छन्। यति बेला चितवनको माहौल एकदमै खुसियालीमय बनेको छ।